नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सत्ता गठबन्धन गर्ने क्रममा एकै ठाउँमा उभिएका सत्ता गठबन्धन बीच फुटको सङ्केत जस्तो देखिएको छ। मैले यहाँ फुट भनेर भनेको छुइनँ, सङ्केत भनेको छुइनँ, जस्तो देखिएको छ। पाँच दल मिलेर मुलुक हाँकिरहेको जस्तो देखिए पनि गठबन्धनको आन्तरिक झगडा भुसको आगो झैँ फैलिन थालिसकेको छ। हुन त आँखामा सत्ता स्वार्थको पट्टी लगाएका गठबन्धनका दलहरूबीच घिउ बेचुवा र तरवार बेचुवाको प्रवृत्ति हाबी भएकाले पनि यो गठबन्धन लामो समय नटिक्ने अड्कलबाजी भएकै हो। तर सरकार गठनको 4 महिना पनि नहुँदै गठबन्धनको विवाद सतहमै आउला भनेर कसैले सोचेका थिएनन्। देउवा नेतृत्वको सरकारले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई कतिसम्म चिडियाएका रहेछन् भन्ने कुरा शनिबार खुलासा भयो। औपचारिक कार्यक्रममै यादवले कङ्ग्रेसको यति आलोचना गरे कि त्यो आलोचना त प्रतिपक्ष एमाले पनि गरेको छैन। यता गठबन्धन टुट्ला कि भनेर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भने तनाव परिसकेको छ। गठबन्धनको एउटा घटक जसपा कङ्ग्रेससँग असन्तुष्ट बनेको समय उनीहरू भने जनतालाई गठबन्धनमा कुनै विवाद छैन भन्दै झुक्क्याउने प्रयासमा छन्। आज हामी गठबन्धनमा देखिएको खटपटको सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता मनिष सुमन। मनिषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सत्ता गठबन्धनमा हेर्दा नङ र मासुको जस्तो सम्बन्ध, तर नङलाई काट्दा मासुलाई दुख्दैन भने जस्तै भएको हो।
सम्बन्ध छ, राम्रै सम्बन्ध छ। यो सम्बन्धलाई नङ र मासुको सम्बन्ध, श्रीमान र श्रीमतीको सम्बन्ध जस्तो नअर्थ्याउँ। सम्बन्ध छ। यो सम्बन्ध तपाईँलाई यसको लागि हामीले ओलीजीलाई धन्यवाद दिनुपर्छ। ओलीजीले जुराइदिएको हो। नभए जनता समाजवादी पार्टी त एउटा वैकल्पिक शक्ति, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी केन्द्रको विरोध गर्दै हामी उब्जेका पार्टी। कङ्ग्रेस, एमाले, माओवादीसँग नेपाली जनता वाक्क दिक्क भइसकेको अवस्थामा त्यसको विकल्पको रूपमा एउटा नयाँ पार्टी दिउँ न त, विकल्पको रूपमा जसले साँच्चै देशलाई वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्छ, त्यस्तो पार्टीको रूपमा हामी उदय भइरहँदा त्यही पार्टीसँग अहिले हामी अनुबन्धित छौँ। एक प्रकारले हामी सत्ता गठबन्धन बनाएर बसेका छौँ। यो त उहाँहरूले नै गरेको कुकृत्यका खातिर हो। खास गरेर ओलीजीले 3.5 वर्षसम्म जुन एक प्रकारको सल्तनत राजाहरूले चलाए जस्तो देश चलाउनु भयो, दुई दुई पटक कहीँ नभएको जात्रा हाँडीगाउँमा भने झैँ दुई दुई पटक यो देशमा लोकतन्त्रलाई हत्या गर्ने प्रयास गर्नुभयो, प्रतिनिधि सभालाई विघटन गर्ने दुष्प्रयास गर्नुभयो। त्यसका विरुद्ध हामी सबै एकीकृत भई हुनुपर्ने आवश्यकता, लोकतन्त्रलाई जोगाउनु पर्ने आवश्यकता अनुसार यो गठबन्धन बनाएका हौँ। यो गठबन्धन कुनै धेरै पहिलेदेखि चुनावदेखि नै भइआएको यो गठबन्धन तपाईँलाई एकदम श्रीमान श्रीमती जस्तै नङ र मासुमा मासु खेले जस्तो तपाईँले भने जस्तो त हुँदै होइन। एक प्रकारको सामान्य गठबन्धन हो। जनता समाजवादी पार्टीले के चाहन्छ भने यो गठबन्धन कमसेकम आउँदो एउटा चुनावसम्म हामी कन्टिन्यू रहौँ, हेर्दै जाउँ। हामी त इमान्दारिताका साथ त्यसरी नै अगाडि बढेका छौँ। तर कस्तो हुँदो रहेछ भने नि, रोटी दुवै हातले पाकिँदो रहेछ, ताली दुवै हातले बज्दो रहेछ। एउटा हातले मात्र तपाईँलाई जसरी छ्यापछुप गरे पनि त्यो ताली बज्दैन रहेछ। त्यस्तै त्यो गठबन्धन भनेपछि त्यो गठबन्धनमा 5वटा दल सम्मिलित छौँ। पाँचैवटा दलको निष्ठा, पाँचैवटा दलको इमान्दारिता र पाँचैवटा दलको लगनशीलताले मात्र यो गठबन्धन आगामी दिनहरूमा पनि कन्टिन्यू रहन्छ। अब त्यो 5वटा मध्ये कसैले होइन म त मान्दै मान्दिनँ, म त यो गर्दै गर्दिनँ, म त तिमी यस्तो हो भनेर भन्दा यो गठबन्धन लामो नचल्न पनि सक्ला। ठिकै छ, चुनाव हिजोका दिनमा पनि हामी एक्ला एक्लै लडेकै थियौँ, भोलिका दिनमा पनि एक्ला एक्लै लड्छौँ। तर अहिले हाम्रो इच्छा के छ भने नि यो देशलाई कमसेकम 25 वर्षको एउटा म्याप लिएर जनता समाजवादी पार्टी हिँडेको छ। आगामी 25 वर्षमा देशलाई एउटा समृद्धितर्फ लाने केही म्यापहरू हामीसँग छ। ती भनेका शासकीय स्वरूप, ती भनेका तपाईँलाई हाम्रा यी विकासीय प्रणालीहरू, ती भनेका हाम्रा मौद्रिक नीति, आर्थिक सम्भाव्यताहरू, ती सबैलाई हामीले एउटा म्याप बनाएर गठबन्धनमा काम गरिरहेका छौँ। त्यसको लागि 25 वर्षसम्म यसरी हामी सँगै हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता
अब यो त ओलीको प्रवृत्तिका कारणहरू यहाँहरू एक ठाउँमा आउनुभयो भन्ने कुरामा दुई मत रहेन। जसपा अध्यक्ष उपेन्द्र यादवको जुन आक्रोश देखियो गएको शनिबार, त्यसले कङ्ग्रेससँगको सहकार्य चाहिँ कठिन भयो भन्ने निष्कर्षमा चाहिँ यहाँहरू करिब करिब पुगेको हो।
छैन। त्यस्तै कठिन भइसकेको छैन। कङ्ग्रेसलाई कुनै हामीले नचिनेको, कङ्ग्रेसलाई हामीलाई नचिनेको कुनै गोप्य पार्टी थिएन कङ्ग्रेस, सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस तपाईँलाई नीति सिद्धान्त विचार कुनै कहाँ छोडे, बीपीसँगै छोडे र हिँडिरहेका छन्। सत्ता चलाउनमा पनि उहाँहरू एकदम खप्पिस, भयङ्कर एकदम बाठाहरू, उहाँहरू धेरै लामो समयसम्म सत्ता चलाइसकेका।
अहिलेसम्म हामीले बहुदलीय प्रजातन्त्र आएदेखि अहिलेको अवस्था हेर्ने हो भने आधीभन्दा बढी समय त नेपाली काङ्ग्रेसले नै सत्ता चलाएको हो नि। तिनकै सबैजना प्रधानमन्त्री भएका भए शेरबहादुर देउवा तिनकै पनि कतिपटक ज्योतिसँग सोधेर भएका भए। त्यही भएर उनीहरू एउटा परम्परावादी पार्टी र सत्ता चलाउन खोज्छ। हाम्रो के छ भने नि, सत्ता गठबन्धन साँच्चै इमान्दारिताका साथ चल्नुपर्छ, केही एक अर्कोलाई झुक्याएर चल्ने कुरो होइन। राजनीतिक नियुक्तिहरूमा हामीले के देख्यौँ भने उहाँहरूले आफ्नो मान्छे भरेको भरे, अब जस्तो तपाईँलाई सल्लाह नगर्ने, देश चलाउँदा सबैको हो यो गठबन्धन सबैको हो भन्ने अलि सल्लाहको कमी भयो। ती कुराहरू भएपछि हामीले भनेका पनि हौँ र सार्वजनिक रूपले पनि भनेका हौँ, नेपाली जनताप्रति हाम्रो उत्तरदायित्व छ, न कि अन्य कसैप्रति। आम नेपाली जनताप्रति हाम्रो उत्तरदायित्व भएकोले हामीलाई लागेको कुरो र हामी बीच भएका ती खट र पटका चिजहरू पनि हामीले सार्वजनिक रूपमा भनिरहनु पर्दछ। कसैलाई अन्ध्यारोमा राखेर, नेपाली जनतालाई खास गरेर अन्ध्यारोमा राखेर होइन हामी त ठिक छौँ ठिक छौँ भनेर त्यो झुटो नाटक गर्न दर्शकमा आउँदैन।
भनेपछि अहिलेको विवादको चुरो कुरो चाहिँ के हो खास ठ्याक्कै?
विवाद भएकै छैन, विवाद भएकै छैन।
भन खटपट, जुन खटपट देखियो नि, विवाद नभनौँ खटपट।
र त्यसलाई जसलाई तपाईँले खट र पट भन्नुभयो हो त्यो चाहिँ के कारण हो भनेपछि सत्ता चलाउँदा साँच्चै गठबन्धनको बैठकबाट, गठबन्धनको सामूहिक निर्णयहरूबाट सरकार चलाउनु पर्दछ। साझा न्यूनतम कार्यक्रम प्रधानमन्त्रीजीको मात्र होइन, हाम्रो पनि हो, सबैको, यो गठबन्धनमा हुने सबैको हो। देश कसरी हाँक्नुपर्छ भन्ने कुरो दायित्व सबैको हो। तसर्थ हामी जे गर्दा पनि, खास गरेर ठुलै निर्णयहरू गर्दाखेरि, देशहितका निर्णयहरू गरिरहँदाखेरि हामी आपसमा सल्लाह गरेर गर्नुपर्दछ, न कि एकअर्को सल्लाहको कमी हुनुपर्दछ भन्ने मात्र हो। सल्लाहमा अलिक कमी भयो त्यसैलाई
हिजोको दिनमा ओली प्रवृत्तिमा पनि सल्लाह नगर्ने, अरूको कुरा नसुन्ने भन्ने देखिन्थ्यो। अहिलेको प्रधानमन्त्री पनि करिब करिब त्यस्तै अवस्था हो। त्यसो भए
होइन, त्यो आमूल परिवर्तन छ, त्यो त कल्पनै नगरौँ। ओलीजी जस्तो प्रधानमन्त्री त मलाई लाग्छ यो साउथ एसियामै अरू कसैले पाएको थिएन। यसरी कहीँ चलाउने हो, लोकतान्त्रिक मुलुक छ, बहुदलीय प्रजातन्त्र छ, प्रतिनिधि सभा छ, सार्वभौम सत्ता जनता छ, कसैलाई नसोधिकन अब तिनका गरेका कामहरू तिनकै पार्टीबाट फुटेका प्रचण्डजीहरूको अभिव्यक्तिले तपाईँ हेर्नुहुन्छ होला। तिनका बसाइ आलिसान रे, तिनको शैली आलिसान, अब जीवनमा म मर्नै पर्दैन, अब म यो बालुवाटार छोड्नै पर्दैन, प्रधानमन्त्री त मेरा सधैँका लागिका पद हुन् भन्ने जस्ता दम्बका साथ उहाँले चलाइरहनु भएको थियो। उहाँ कसैप्रति उत्तरदायित्व हुनुहुन्थ्यो, जे मन लाग्यो त्यो बोल्यो, जे मन लाग्यो त्यो गर्यो, अचम्म अचम्मका कामहरू गर्ने भने त हुँदा हुँदा त्यो प्रतिनिधि सभालाई नै विघटन गरिदिने, कानुन आफ्ना हातमा लिएर राष्ट्रपतिजीलाई मिलाउने अनि गर्ने, त्यो पनि तपाईँलाई त्यो मिलाउने गर्ने भने त्यो गाउँघरको त्यो ठेकापट्टा जस्तै हो, त्यसरी चलाउनु भएको थियो। त्यति त छैन। शेरबहादुर देउवाजी लोकतन्त्रबाटै खारिएर आउनु, सल्लाहको कमी
भनेपछि अहिले चाहिँ तपाईँहरूको मुख्य असन्तुष्टि जुन देखिएको छ त्यो चाहिँ सत्तामा जाउँला, राम्रो राम्रो मन्त्रालय हात पारौँला भन्ने जुन किसिमको थियो, त्यो चाहिँ अहिले उहाँले राम्रो मन्त्रालय आफूले लिएर बाँकी रहेको मन्त्रालय छोडिदिनु भयो, त्यो प्रतिको असन्तुष्टि पनि हो।
होइन। मन्त्रालय वाला कुरो त तपाईँलाई 23 गते नै टुङ्ग्यो, दसैँभन्दा अगाडि नै टुङ्ग्यो। हाम्रो राष्ट्रिय अध्यक्षजीले आफ्नो व्यक्त गर्नुभएको अभिव्यक्ति त पछिल्लो शनिबारको हो। तसर्थ मन्त्रालयवाला कुरो त हामी सहमतिमै टुङ्ग्याएका हौँ। तिता मिठा राम्रा नराम्रा जे थिए त्यो टुङ्गिसकेको विषय हो। त्यो पछिका दिनहरूमा पनि हामीले के देख्यौँ भने राजनैतिक नियुक्तिहरू खास गरेर तपाईँलाई आफ्नै मान्छे मात्रलाई गर्ने, सत्ता सञ्चालन गर्दा सल्लाहको कमी गर्ने, अलि तपाईँलाई गठबन्धनका बैठकहरू धनीभूत नगर्ने, बैठकमा भएका निर्णयहरू तपाईँलाई छल्ने, यस्ता केही कुराहरूका खातिर चाहिँ खट र पट तपाईँको भाषामा भएको हो। यी सामान्य कुरा हुन्, यसले टुटिहाल्छ, यो त देउवा पनि ओली जस्तै भयो, यो पनि एकाङ्गी भयो, काङ्ग्रेस मात्र, त्यसरी त्यति चाहिँ अतिशयोक्ति त होइन। तर तपाईँले भनेको त्यो भाषा जुन छ नि खटपट हो, त्यो चाहिँ यही हो, सल्लाहको कमी, एकल्च हिँड्ने त्यो बानी, गठबन्धनको बैठकको अभाव, बैठक भए पनि बैठकलाई टार्ने छल्ने काम, यी थोरै देखियो, नदेख्नु पर्ने।
अब अरू दलभित्र पनि यी असन्तुष्टि छन्, समयसँगै यो बाहिर आउला के भन्न सकिन्छ? जसरी अस्ति उपेन्द्र यादवले भन्नुभयो नि,
अब यो अरू दलको त अरू दललाई सोध्नु पर्ला, अरू दलहरूले अब
होइन, कति भित्रभित्रै चाहिँ भुसको आगोको रूपमा रहेको छ कि भनेर मात्रै।
हामीले भनेको कुनै जनता समाजवादी पार्टीको मात्र असन्तुष्टि होइन। मैले बोलेको अथवा मेरा राष्ट्राध्यक्षजीले बोल्नुभएको कुरो सिङ्गो गठबन्धनमै सबैले अनुभव गरेका कुरा हुन्, ती साझा कुरा हुन्। कसैले बोल्छन् कसैले बोल्दैन, भित्रभित्र केही मिलाउँछन्, हामी बोल्छौँ।
अब अर्को विषय, विशेष गरी यसमा गठबन्धनमा न्यायालयको विवाद, एमसीसी परियोजना, प्रदेश सरकार, संसद अधिवेशन लगायतका मतभेदहरू पनि छन् भन्छन्, कति छ?
अब ती मतभेदहरू टुङ्गिसकेको कुरो, गठबन्धनमा टुङ्गिसकेका कुरालाई हामीले मान्नुपर्दछ। अब यहाँ टुङ्ग्यो कुनै प्रदेशको नेतृत्व फलानुले गर्ने भनेर गठबन्धनमा टुङ्ग्यो भनेपछि हामी त्यो प्रदेशको नेतृत्व उसैलाई हस्तान्तरण गर्नुपर्दछ, प्रक्रिया पुर्याउनु पर्दछ, न कि यहाँ एउटा निर्णय गर्ने, र सम्बन्धित प्रदेशमा मेरो पार्टीले त मानेन, ल 6-6 महिना गरौँ अथवा अन्य केही निर्णय गरौँ भनेर गर्नु हुँदैन। एमसीसी परियोजनाकै बारेमा सिङ्गो गठबन्धनको सामूहिक निर्णय भयो भने मात्र प्रतिनिधि सभाबाट पारित हुन सक्दछ। त्यसमा एउटा क्लज छ, प्रतिनिधि सभाबाट पारित गर्नु। राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ। ल अध्ययनै गर्नुपर्ने छ भने ल अध्ययन गरौँ, तर यसलाई टुङ्ग्याउनु छ भने सामूहिक निर्णयले टुङ्ग्याउँ। मान्नु छैन ल ठिकै छ, गठबन्धनले होइन यो देशहितको भएन, यो राष्ट्रघाती भयो, यो एमसीसी मान्नु छैन भन्ने निर्णय छ भने सामूहिक निर्णय गरौँ, न कि एउटाको एउटा विचार अर्काको अर्का विचार भनेपछि यस्ता कूटनैतिक सम्बन्धकासँग गाँसिएका कुराहरू, अन्तर्राष्ट्रिय समुदायसँग गाँसिएका कुराहरूमा तपाईँलाई हामीलाई हानि भयो भने सिङ्गो देशलाई हानि हुन सक्दछ। तसर्थ त्यसमा पनि गठबन्धनका कुराहरू हामी सँगै लिएर जाउँ। यस्तै तपाईँलाई सञ्चालन, देशै सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने निकायहरूमा पनि सबैसँग सहमत हुनुपर्दछ। हो, कुनै कुनै कुरो कसैको कोहीसँग विमति होला, जस्तो हाम्रै कुरो लिने हो भने हामीले शासकीय स्वरूप एक प्रकारको सोचेका छौँ। अहिले तुरुन्त निर्वाचन आयोगले स्थानीय निकायको निर्वाचन तयारी गर्दैछ। जनता समाजवादी पार्टीको विचार सुन्ने हो भने हामी त यो तपाईँलाई गैरदलीय, निर्दलीय नभनौँ, नराम्रो शब्द हो, तर गैरदलीय, दलीय आधारमा यो निर्वाचन हुनु हुँदैन। स्थानीय निकायको निर्वाचन कुनै दल विशेषको प्रतिनिधित्वको आधारमा हुनु नै हुँदैन भन्ने हाम्रो मान्यता छ। हो, हामीले कुरो राख्यौँ, मान्ने भए सबैले मान्छन्, मान्दैन भनेपछि होइन म त हिँडेँ भन्ने जस्तो हुँदैन कि 5वटा दल छ, मेरै 2/3 बहुमत भइदिएको भए हाम्रै पार्टी हो त हामी एक प्रकारले चलाउँथ्यौँ। अहिले कसैको त्यस्तो नरहेको अवस्थामा एउटा सामूहिक निर्णयबाट चल्नुपर्दछ। हामीले प्रस्ताव राख्छौँ, प्रस्ताव पारित भएन भनेपछि त्यसैलाई अड्डी मानि हिँड्ने होइन।
तर जस्तो गठबन्धनभित्रै एमसीसीकै विषयलाई हेरौँ न, कङ्ग्रेस जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ, माओवादी केही संशोधन गर्नुपर्छ भन्ने अवस्था देखिन्छ, तर तपाईँहरू मौन देखिनुहुन्छ क्या यो विषयमा?
हामी पनि अध्ययन गरिरहेका छौँ। जहाँसम्म तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो त खिचडी नि, खिचडी थाहा होला नि, भातमा चामल, चामलमा तपाईँलाई दाल, तरकारी, नुन, बेसार सब मिलाइदिएपछि पाकिने परिकारलाई खिचडी भन्दो रहेछ।
दाल नुन।
नेपाली काङ्ग्रेसको नेतै पछि फरक विचार, नेपाली काङ्ग्रेसको म्यानिफेस्टोमा के लेखेको छ त्यो एकातर्फ छ। तिनका जति गुट उपगुट नेताहरू छन् सबैसँग व्यक्तिगत व्यक्तिगत सोध्नुहोस् अथवा अन्तर्वार्ता लिनुहोस्, सबका विचार छन्। धर्मनिरपेक्षताकै बारेमा तपाईँलाई पृथक पृथक विचार छन्, राज्य सञ्चालनको विधिकै बारेमा पृथक पृथक विचार छन्, तिनकै आराध्य देव बीपी कोइरालालाई मान्ने सैद्धान्तिक विचार पनि पृथक पृथक छन्। त्यस्तो अवस्थामा एमसीसीको बारेमा तिनीहरूको अब संशोधन गर्नुपर्दछ, कसैले एज it is पारित गर्नुपर्दछ भन्ने पनि छन्, कसैले होइन यसलाई मान्ने पारित नै गर्नु पर्दैन भन्ने पनि छन्। तसर्थ उहाँहरूको सामूहिक विचार खोज्न त नेपाली जनतालाई बडा उद्वेग लाग्यो। तसर्थ नेपाली जनताले त्यस्ता परम्परावादी पार्टी जो अनिर्णित अवस्थामा बस्छ, मुन्डे मुन्डे मतर भिन्ना भन्छ नि, जो जति जना छन् त्यस्ता त्यस्ता विचार हुन्छन्, हो त्योभन्दा माथि उब्रिनको लागि नै वैकल्पिक शक्तिको खोजी गरेका हुन्। त्यही त वैकल्पिक शक्ति जसपा छ।
तर यहाँहरूको चाहिँ म एमसीसीको सम्बन्धमा मैले
एमसीसीको सम्बन्धमा हाम्रो पार्टीभित्र अध्ययन चलिरहेको छ, हामीले यसलाई सकारात्मक रूपमै लिएका छौँ। तपाईँलाई अहिले एमसीसीको बारेमा साँच्चै ठ्याक्कै मतदान भइरहेको छैन, तसर्थ हामीले यो विचार भनेर सार्वजनिक गरिसकेका छैनौँ। यसलाई हामीले राम्ररी नै लिएका छौँ, यो देशहितमा छ जस्तै लागेको छ। यद्यपि पार्टीले आधिकारिक धारणा समयमै तपाईँलाई सार्वजनिक गर्छ।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जनता समाजवादी पार्टी जसपाका नेता मनिष सुमनसँग। मनिषजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
मैले अघि पनि हामीले विशेष गरी आज गठबन्धनको खटपट भन्ने मैले एउटा शब्द अघिदेखि नै यहाँसँग लिइरहेको छु, मैले विवाद भन्दा पनि यसलाई जुन देखियो, गठबन्धन भत्कियो भने आफ्नो अस्तित्व, राजनीतिक अस्तित्व गुम्छ भन्ने डर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई भन्दा तपाईँहरूलाई अलिक कम हो?
उहाँहरूलाई होला, हामी त तपाईँलाई भनिसक्यौँ, आगामी 25 वर्षसम्म मुलुकलाई समृद्ध बनाउनेतर्फ, समावेशी समानुपातिकता स्थापित गर्नेतर्फ के के कदम चाल्नुपर्छ, कसरी राज्य सञ्चालन गर्नुपर्दछ भनेर क्लियर भिजनका साथ बसेका छौँ। तसर्थ त्यसैको उद्देश्यका साथ गठबन्धन पनि बनाएका हौँ। नभए तपाईँलाई थाहा होला, ओलीजी आफैमा यति बलियो हुँदै गइरहनु भएको थियो, उनका सनकहरू र उनका आसेपासेहरूले उहाँलाई यति देवत्वकरण गरेको थियो कि नाइटैको बल लाउनु भने प्रचण्डजीले त आफ्नो पार्टीबाट ल उहाँलाई हटाउँ भनेर खोइ सक्नुभएको त देखेको थिइनँ।
माधवजीले पनि त्यसरी नै बल्लाउनु भएको थियो नि। शेरबहादुर देउवाजी त दुविधामै हुनुहुन्थ्यो, मैले भनिसकेँ, उहाँको पार्टी त अब यो गरौँ कि नगरौँमै हुनुहुन्थ्यो। साँच्चै त्यो ओलीको त्यो सल्तनतबाट र त्यो कालरात्रिबाट, ओली कालको त्यो कालरात्रिबाट देशलाई उन्मुक्त गराउने पात्र त आखिर उपेन्द्र यादव नै हुन्, जनता समाजवादी पार्टी नै हो। तसर्थ जनता समाजवादी पार्टी आगामी 25 वर्षसम्मको लागि के के गर्नुपर्दछ भन्ने तयार छ।
तपाईँले अघि जसरी भन्नुभयो नि, विशेष गरी कङ्ग्रेस नयाँ दल होइन, पुरानो दल हो, शेरबहादुर देउवा नयाँ प्रधानमन्त्री होइन, उहाँ विगतमा धेरैचोटि प्रधानमन्त्री बनिसक्नु, उहाँको कार्यशैली देखेकै हो।
पुरानो
अहिले पनि हेर्ने हो भने उहाँका कतिपय गतिविधिहरू विवादरहित बन्न सकेका छैनन्। यी सबै तथ्यहरू अगाडि आउँदै गर्दा अबको 14-15 महिनाले कतै हामी गठबन्धनलाई पनि प्रभावित पार्ने हो कि आम निर्वाचनमा भन्ने त्यो डर र विगतमा ओली प्रवृत्ति जुन देखिएको थियो त्यो बिर्सिदिने हुन् कि नेपाली जनताले भन्ने लाग्दैन?
हेर्नुहोस्, यो स्वाभाविक जस्तो देखिन्छ कि तपाईँलाई गठबन्धन लामो चल्छ चल्दैन, गठबन्धनमा देखिएका ती कुराहरू ती स्वाभाविक देखिएका छन्।
मैले निर्वाचनसँगको कुरा गरेको मैले।
मैले भने त्यही भएर त्यो स्वाभाविक लिएका छौँ। हाम्रो लक्ष्य त गठबन्धन बनिरहँदा हाम्रो लक्ष्य त कमसेकम एक निर्वाचनसम्म हो नै। आगामी निर्वाचन हामी सँगै गठबन्धन भएर लड्यौँ भने साँच्चै देशले एउटा राम्रो प्रतिनिधि सभा पाउला, देशमा राम्रो प्रदेश सभाहरू पाउलान् र दलीय व्यवस्थाकै चुनावमा भए पनि स्थानीय निकाय पनि तपाईँलाई एउटा समावेशी समानुपातिक र सबै दलको सामूहिक प्रयासहरूले पाउला नेपाली जनताले। त्यो हाम्रो प्रयास हो एउटा निर्वाचनसम्म। तर अब त्यो निर्वाचनमा हामी मिल्दैनौँ भनेपछि जनता समाजवादी पार्टी निरीह हुने भन्ने पनि छैन। हामी तपाईँलाई दुवै पक्षको लागि तयार छौँ। एक्लै निर्वाचनमा जान त तयार छँदैछौँ, सधैँ हाम्रा क्रिया प्रतिक्रियाहरू एक्लै निर्वाचनमा जाने जस्तै हुन्छन्। तर सामूहिक गयौँ भने एक प्रकारको प्रकृति बन्छ भन्नको लागि पनि हामी तयार छौँ। हाम्रो इच्छा त कमसेकम एक निर्वाचन हामी संयुक्त रूपले निर्वाचनमा जाउँ, गठबन्धन भएरै जाउँ। अब यो गठबन्धनभित्रैका अन्य दलहरू बढी तर्सेका होलान्, जसको साङ्गठनिक अवस्था कमजोर छ, जसलाई आगामी निर्वाचनसँग ठुलै डर छ। आजकल सुन्नुभयो होला एकीकरणका डम्फा बजाइरहेका छन्, आउनुहोस् जनकपुरमा बसौँ, पार्टी एकीकरण गरौँ भनेपछि तिनका भित्रका त्यो त्रास देखिन्छ कि आगामी निर्वाचन हाम्रा लागि एकदम प्रतिकूल छ, यसमा हामीले केही न केही गर्नुपर्छ भनेपछि के गरौँ त, ल न त कुनै पार्टीलाई मिलाउँ, ल जनता समाजवादी पार्टीलाई एकीकरणको अफर दिउँ, ल त नेपाली काङ्ग्रेससँग गठबन्धन भएर गरौँ भन्ने जस्ता कुराहरू उहाँहरूको, माधव नेपालजीलाई मिलाउँ भन्ने जस्ता कुराहरू उहाँको बोलीबाटै त्यो आशयबाटै बुझिन सक्छ। अब त्यस्ता साङ्गठनिक अवस्था कमजोर रहेका अथवा हिजो नेपाली जनतालाई अब घडी यो घडी त्यो भनेर तपाईँलाई त्यो जनावरको नामै नलिउँ, तर त्यो प्रवृत्तिले जनतामाझ हिँडेकाहरूलाई भोलिको निर्वाचनमा डर हुनु स्वाभाविक हो। तर जसपा त एउटा वैकल्पिक शक्तिको रूपमा
ठिक छ, यहाँले जस्तो निर्वाचनसम्म गठबन्धनसँगै जानुपर्छ भन्ने कुरा यहाँहरूले पनि भन्नुभएको छ, अन्य दलहरूको पनि कुरा हो। त्यो सँगसँगै केही समय अगाडि माओवादीका अध्यक्ष प्रचण्डले यहाँहरूलाई पार्टी एकीकरणका लागि आग्रह पनि गर्नुभएको हामीले सुनेका छौँ। त्यो सम्भावना कतिको छ पार्टी?
त्यो छैन, रत्तिभर सम्भावना छैन, त्यो सम्भावना पटक्कै छैन। उहाँसँग वाक्कदिक्क भएर उहाँलाई छोडेर आएको तपाईँलाई डाक्टर बाबुराम भट्टराईजीहरूले निर्मित गरेको जनता समाजवादी पार्टी आज फेरि हठात उहाँसँग एकीकरण गर्ने हाम्रो कुनै अवस्थै छैन। पुरा इरघाट र वीरघाट भन्छ नि, हो त्यसरी हामी दुई ध्रुवमा छौँ। कुनै पनि कम्युनिस्ट पार्टीसँग जनता समाजवादी पार्टीको अब एकीकरण हुनै सक्दैन। उहाँहरू एकदम आफूलाई कम्युनिस्ट भन्नुहुन्छ र गर्ने नै हो भने, एकीकरण गर्ने नै हो भने हाम्रो पार्टीले मेरो पार्टीमा आऊ भनेर कसैलाई रोक्न सक्दैन, निषेधको राजनीति हामी गर्दैनौँ। तर हाम्रै पार्टीमा आउनको लागि, हाम्रै पार्टीमा विलय हुनको लागि पनि उहाँले हाम्रा माग र मुद्दासँग धेरै सहमति देखाउनु पर्दछ। ती भनेका सङ्घीयताका सीमाङ्कन छन् नि, हो त्यो फेर्नै आँट देखाउनु पर्दछ। ल यो सङ्घीयताको सीमाङ्कनै फेरौँ।
विगतको माओवादी हेर्ने त त्यो त तपाईँहरूसँग नजिक हो नि, फेरि त्यो सन्दर्भबाट त होइन र?
नजिक र टाढा त सिद्धान्तका आधारमा हुन्छन्, सिद्धान्तिक रूपमा तपाईँलाई नजिक र टाढा भइरहेका हुन्छन्। साँच्चै उहाँको सिद्धान्तहरू धेरै राम्रो भएर नजिक हुन सक्यौँ, तर पार्टी नै एक हुने सम्भावना मैले देखिनँ।
अब सर्वोच्च अदालतमा यतिखेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामाको माग चर्को छ। अब दलहरूको आधिकारिक धारणा त आइसकेको छैन, तर मैले यहाँसँग व्यक्तिगत रूपमा कसरी हेर्नुभएको छ यो कुरालाई?
अब यो व्यक्तिगत रूपमा पनि र पार्टीको आधिकारिक रूपमा पनि अदालतको बारेमा केही पनि टिप्पणी गर्नु पर्दैन, खास गरेर श्रीमानकोहरूको बारेमा पनि केही पनि टिप्पणी गर्नु पर्दैन भनेर हाम्रो संविधानले पनि हामीलाई सिकाएको छ, हाम्रो परिवेशले पनि हामीलाई सिकाएको छ। तसर्थ हामी सम्मानित अदालतप्रति अगाध सम्मान गर्छौँ। उसले मलाई कुनै मुद्दामा फाँसीकै सजाय दियो भने पनि हामी स्वीकार गर्छौँ।
सहर्ष स्वीकार गरौँ या विस्मय रूपले स्वीकार गरौँ। अर्थात् यस्तो एउटा संस्था जसले तपाईँलाई मृत्युै दियो भने पनि स्वीकार गर्ने, त्यो संस्थाप्रति त अगाध स्नेह होला, माया होला, त्यो स्वच्छ रहिरहनु पर्दछ, त्यसले त्यसको कार्य सम्पादनहरू तपाईँलाई विवाद रहिरहनु पर्दछ भन्ने मान्यता त हरेक नेपाली जनताको छ।
फेरि एउटा कोही व्यक्तिले आत्महत्या गर्छ भने समाजले हेर्दाखेरि त्यो व्यक्तिले आत्महत्या गर्यो भन्ने हुन्छ, तर समाजशास्त्रीय दृष्टिकोणले हेऱ्यो भने त्यसका पछाडिका हातहरू कति छन् भन्ने कुरा हुन्छ। जस्तो अहिले न्यायालयमा देखिएको विवाद श्रीमानको मात्रै विवाद भनेर छोडियो भने त श्रीमानको मात्रै विवाद होला, तर जुन किसिमको जुन हदसम्म विवाद देखिएको छ त्यो त दलीय भागभण्डादेखिको कुराहरू जोडिएका छन् नि त, राजनीतिक दलहरू त मुछेका छन् नि त्यहाँ त।
त्यो मुछिनुमा पनि जनता समाजवादी पार्टी मुछेको छैन, हामी मुछेका पनि छैनौँ र जनता समाजवादी पार्टी अदालतको यो जालझेलमा पर्नै चाहँदैन। हाम्रो आधिकारिक धारणा लिए पनि हुन्छ, त्यो आधिकारिकै धारणा यो हो। हरेक चिजको बारेमा पार्टीको एउटा धारणा र टिप्पणी भइरहन्छ। हामी प्रत्येक देशमा हुने प्रत्येक क्रिया प्रतिक्रियाका बारेमा एउटा जिम्मेवार राजनीतिक दलको हैसियतले आफ्ना क्रिया प्रतिक्रिया दिइरहेका हुन्छौँ, तर अदालतको बारेमा जसपाको कुनै प्रकारको क्रिया प्रतिक्रिया हुँदैन। अदालतप्रति हाम्रो अगाध स्नेह छ।
म श्रीमानहरूको पक्षमा कसले के गर्नुभयो, को पक्षमा को विपक्षमा, यहाँ म तपाईँलाई कुरा गर्दिनँ, तर यति चाहिँ भनिदिनुहोस् त, जुन अहिले न्यायालयमा जुन किसिमको अवस्था देखियो नि, यसका पछाडिका कारणहरू, फ्याक्टरहरू के के हुन्, त्यहाँ राजनीतिक दलहरू कहाँ कहाँ चुके त त्यसो भए?
राजनीतिक दलको भूमिकै हुनु हुँदैन। अदालत सञ्चालनमा राजनीतिक दलको कुनै प्रकारको भूमिका हुनु हुँदैन। अहिले हामीले जुन सुनिरहेका छौँ नि, अदालत सञ्चालनमा दलहरूले आफ्नो भूमिका निर्वाह गरे, त्यो साँच्चै लोकतन्त्रको लागि गलत चिज हो। अगर त्यो साबिती हुन्छ भने त्यो त कुनै अटकै दुर्घटनालाई निम्त्याइरहेको हुन्छ। र जहाँसम्म मेरो पार्टीको कुरो छ, मैले आधिकारिक रूपमा भने मेरो पार्टी अदालतको यो झेल झमेलामा कुनै क्रिया प्रतिक्रिया दिन चाहँदैन। अदालतको कुरो अदालतमै टुङ्गोस्। त्यहीँ अदालतमा बार एसोसिएसनहरूले आन्दोलन गरेको, फेरि बार एसोसिएसनका प्रतिनिधिहरूले, न्यायाधीशहरूले आज प्रधान न्यायाधीशसँग भेट्ने समय राखेको, आफै वार्तामा छन्, आफ्नो समस्या आफै टुङ्ग्याउन्। त्यो राजनीतिक दलसम्म पुग्नै हुँदैन। राजनीतिक दलले अदालती प्रक्रियामा हात हाल्नै हुँदैन, कुनै पनि प्रकारको क्रिया प्रतिक्रिया दिनु नै हुँदैन, मुछिनु नै हुँदैन, छुनु नै हुँदैन भन्ने मान्यतामा छौँ। तसर्थ मेरो पार्टीको यो अदालतमा चलिरहेको यो विवादप्रति कुनै प्रकारको टिप्पणी छैन। हामी त्यो लफडामा फस्नेवाला छैनौँ।
यो चाहिँ कस्तो भयो भने गिजोल्ने बेला चाहिँ गिजोल्दै जस्तो यहाँले गर्नु भएन होला, तर अन्य दलहरूको हेर्ने भने गिजोल्ने बेला चाहिँ गिजोल्दै जस्तो, अनि अहिले चाहिँ मौन बस्दिने भने त्यो मौन पनि आफैमा एउटा विद्रोह जस्तो क्या फेरि।
हामीले गिजोलेका छैनौँ। त्यो सुनेको, त्यो सुन्नुहोस्, दलहरूले गिजोलेको कुरो हामीले सुनेका मात्र छौँ। मैले भने फेरि पुनः दोहोऱ्याउँ, साँच्चै दलहरूले अदालतको यो अहिलेको अवस्थालाई गिजोलेको छ भने त्यो सम्भावित अर्को ठुलो दुर्घटनाको परिघोषक हो। त्यस्तो हुनु हुँदैन। दलहरू अदालतभन्दा टाढै रहनुपर्दछ। दल पनि एउटा वादी एउटा प्रतिवादीको हैसियतमा मुद्दा परेको अवस्थामा अदालतमा गएर आफ्नो जिगिर गर्ने हो, न कि बाहिर बसेर अदालतमा आन्दोलन चर्काउने हो, अदालतलाई तपाईँलाई प्रभावमा पार्ने हो। यस्तो कामहरू दलीय व्यवस्थामा अदालतप्रति गर्नु हुँदैन। अदालतप्रति आम नेपाली जनताको अगाध आस्था छ। कमसेकम जसपाले गिजोलेको पनि छैन, जसपा अहिले गिजोल्न पनि चाहँदैन र जसपा तपाईँलाई अदालतको यो अहिले चलिरहेको यी सन्दर्भहरूमा कुनै प्रकारको टिप्पणी गर्न चाहँदैन। आफै टुङ्गोस् भन्ने कामना मात्र छ।
म अदालतकै सन्दर्भमा चाहिँ मेरो यो अन्तिम प्रश्न है त, मैले यहाँसँग, यसले मोड कहाँ पुर्याएर लग्ला, मोड कहाँसम्म पुग्छ, दलहरू यत्तिकै मौन बसिरहनै पर्छ भन्ने त यहाँको मत रह्यो, तर मोड के लेला?
हेर्नुहोस्,
सत्ता गठबन्धनमा यसले प्रभाव पार्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
मलाई लाग्छ देशका विद्वानहरूको यसरी लिस्टिङ गर्ने हो भने सबभन्दा विद्वत वर्गहरू बस्ने ठाउँ भनेको अदालत हो। त्यसमा पनि अदालतमा पनि सानोतिनो अदालत होइन, सर्वोच्च अदालत। तसर्थ मलाई लाग्छ उहाँहरूले आफै टुङ्ग्याउनुहुन्छ होला। अहिले हामीले जुन देखिरहेका छौँ नि त्यो साँच्चै चिन्ताजनक छ। त्यसमा झन् दलहरू मुछिएको छ। अब निर्णय नै दलहरूको आदि प्रभावमा भयो भन्ने जस्ता कुराहरू मुछिएका छन्। ती विवादहरू विवादै त्यो साबित नहोला भन्ने हामी कामना गर्न सक्दछौँ। र मलाई लाग्छ त्यसरी सबै विद्वत वर्गहरू बस्ने एउटा निकाय आफ्नो विवाद आफै टुङ्ग्याउला। अझै म यहाँ आइरहँदा पनि मैले सुनेको अब वार्ता छ रे, समितिहरू बनेको छ तपाईँलाई अब न्यायाधीशहरूको, त्यो न्यायाधीशहरूको र प्रधान न्यायाधीशहरूको बिचमा संवाद चलिरहेको छ। कुनै प्रकारका बिचका बाटाहरू पनि तपाईँलाई प्रधान न्यायाधीशले फ्लो गर्नुभएको छ। अब त्यसरी बिचको बाटो निस्किन्छ।
होइन, जसरी आम जनताले जस्तोसुकै परिस्थितिमा पनि केही अप्ठ्यारो पऱ्यो भने अदालत जान्छु भन्छन् कि, भनेको अदालतप्रतिको विश्वास हो नि त।
त्यो विश्वास जीवित रहनुपर्दछ। त्यो विश्वास जीवित राख्नलाई पनि दलीय मुछान मुछ्नु हुँदैन, गिजोल्नु हुँदैन।
अब हामी कार्यक्रम करिब करिब अन्त्यमा छौँ। गठबन्धनले आजसम्म गरेको कामको समीक्षा गर्नु पर्यो भने कस्तो पाउनुहुन्छ, कस्तो छ गठबन्धनका काम?
यो गठबन्धन तपाईँलाई एउटा परिस्थितिजन्य गठबन्धन हो।
र यो सरकार आफैमा एउटा परिस्थिति छ। एउटा 3.5 वर्षसम्म एकजना तानाशाहले, सनकीले, गिनिज बुकमा नाम लेखाउन सनक भएका एकजना व्यक्तिले राज्य सत्ता सञ्चालन गरिरहेका थिए। साँच्चै सुरुमा नेपाली जनताले तिनकै झेलमा परेर तिनकै बोली सुनेर उनलाई झन्डै 2/3 मतै दिएको थियो। तर पछिल्ला दिनमा उनी जब तानाशाह हुँदै गए, इदी अमीन सोच्न थाले आफूलाई, गद्दाफी सोच्न थाले आफूलाई, तत्पश्चात नेपाली जनताको इच्छा र आकांक्षा अनुसार सो दलकै नेताहरू पनि र आम नेपाली जनता सबै दलहरू तपाईँलाई तिनले गरेका कुकृत्यहरूलाई समाप्ति गर्नको लागि र देशलाई एउटा विकल्प दिनको लागि अहिलेको यो पाँच दलीय गठबन्धन निर्माण गर्यो। र पाँच दलीय गठबन्धनले बाध्यतावश जनादेश विपरीत, साबिकको निर्वाचनमा भएको जनादेशको विपरीत जनादेशलाई नै परिवर्तन गरेर प्रतिनिधि सभाको त्यो गणित नै परिवर्तन गरेर हामीले साँच्चै शेरबहादुर देउवाजीको नेतृत्वमा अहिले सत्ता सञ्चालन गरिरहेका छौँ। यो सरकारसँग आम नेपाली जनताले मलाई लाग्छ धेरै ठुलो अपेक्षा राखेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री हुँदैदेखि पहिले भनेको थियो तपाईँको एउटा कुनै प्रायोरिटीको काम भन्नुहोस्, अनि यो कोरोना उन्मूलन रे, खोप, सबैले खोप पाउन् भन्ने, अर्थात् आम नेपाली जनतालाई अहिले एकदम थोरै यो सत्ता कमसेकम प्रतिनिधि सभाको बाँकी कार्यकाल सफलताका साथ सञ्चालन होस् र आगामी निर्वाचन सफलताका साथ सम्पन्न गराइदियोस् र आगामी निर्वाचनपछि नयाँ जनादेशले नयाँ प्रकारले सरकार चलाउला, देश चलाउला। तर अहिले चाहिँ सामान्य रूपले यो सँग एकदम ठुलो अपेक्षा, यो पुरा गरिदियोस्, त्यो गरिदियोस्, यस्तो गरिदियोस् भन्ने अपेक्षा नेपाली जनताको मैले देखेको छैन। मैले भनिसकेँ, पहिलो गाँसमा सोद्धा के गर्ने भनेपछि ल कोरोना मुक्त देश बनाउने, सबैलाई खोप दिने, खोपमा सबैको पहुँच बनाउने जस्ता साधारण कुराबाट यो सरकारको उब्जनी भएको हो। त्यसर्थ यो सरकारसँग धेरै अपेक्षा छैन। पुरै कार्यकाल यो सरकार राम्ररी काम गरोस् र आगामी निर्वाचनबाट नयाँ जनादेश आम नेपाली जनतालाई सुम्पोस् भन्ने अपेक्षा मात्र।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जसपाका नेता मनिष सुमन। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।